महेश सर, शिलापत्रमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
म तपाईँसँग आजको कुराको सुरुवात चाहिँ तपाईँहरूले 2-3 दिन अगाडि निकाल्नु भएको एउटा संयुक्त अपिलबाट सुरुवात गर्न चाहन्छु। त्यो चाहिँ खास गरी भारत र चीनले लिपुलेखलाई नाका बनाएर व्यापारिक सम्बन्ध सुधार गर्ने अथवा व्यापार गर्ने भन्ने एउटा कुरा आइसकेपछि तपाईँहरूले अलिकति नेपालको राजनीतिमा पनि चर्चा परिचर्चा भयो, कूटनीतिक क्षेत्रमा पनि यसले निकै माहौल सिर्जना गर्यो। त्यही बिचमा तपाईँहरूले जो चीनका लागि पूर्व राजदूतहरू हुनुहुन्थ्यो संयुक्त रूपमा 7 जनाले हस्ताक्षर गरेर एउटा अपिल जारी गर्नुभयो र उहाँले तपाईँहरूले के भन्नुभएको छ भने संवेदनशील र प्रभावकारी परराष्ट्र नीति अपनाउन अपिल गर्छु भनेर भन्नुभएको छ। यो परिस्थिति कसरी आयो, यसको पृष्ठभूमिबाट कुराको सुरुवात गरौँ न।
धन्यवाद योगेशजी। यो चाहिँ हाम्रो अनौपचारिक रूपमा भेटघाट त भइरहेको थियो है, हामी चीनको लागि पूर्व राजदूतहरू र केही समयदेखि विशेष गरेर जेनजी मुभमेन्ट अनि त्यसपछिको परिवेशहरूमा हामीलाई के फिल हुँदै गयो भने नेपाल र चीनको, हामी चाहिँ विशेष गरेर चीन र नेपालको सम्बन्धको बारेमा केन्द्रित थियौँ होइन। त्यो सम्बन्धमा तनावहरू आउने खालको सङ्केतहरू पनि देखिरहेछौँ कि होइन। त्यहाँ विभिन्न खालका घटनाक्रम भए। हाम्रो अन्तरिम सरकार, अब सुशीला कार्कीज्यूले नेतृत्व गरेको सरकारमा पनि केही त्यस्ता घटनाहरू घटे। चीनको आशंकित हुने स्थितिहरू बनेको छ कि भन्ने हामीलाई लागेको थियो। त्यसैले हामी एज ए पूर्व एम्बेसडरहरूको जुन नेपाल र चीनको मैत्री सम्बन्धलाई प्रगाढ बनाउन हामी सबैको भूमिका छ र यति बेला हामीले त्योतर्फ चाहिँ भूमिका खेल्नुपर्छ भन्ने एउटा रियलाइजेसन चाहिँ भएको थियो होइन। र त्यसैले हामीले यो खासमा 70 वर्षको पुगेको उपलक्ष्यमा हामी केही बोलौँ यसको बारेमा भनेर हामीले सुरु गरेको। तर ठ्याक्कै त्यही बेलामा यो लिपुलेख र लिम्पियाधुरा कालापानीको इस्यु पनि अगाडि आयो र त्यो हामीले वक्तव्य ड्राफ्ट गर्दा गर्दै नेपाल सरकारको पनि वक्तव्य आयो। अनि त्यो राम्रो, त्यसलाई हामीले सराहना गरेर हामीले के भन्यौँ भन्दाखेरि पनि एउटा कूटनैतिक पहल गर्नु पर्यो अविलम्ब है। र त्यो कूटनैतिक पहलहरूमा चाहिँ हामी ढिलाइ भइरहेको पनि हामी सबैलाई महसुस भएको हो। त्यसको बारेमा पनि हामी चर्चा गरौँला। तर यो सरकारले त्यसलाई तदारुकता साथ कदम उठाउनेछ भन्ने हामीलाई लाग्दछ। अब हुन त उनीहरूले भनिरहेछन् कि हामीले कूटनीतिक नोटै पठाएको, खालि यो प्रेस विज्ञप्ति मात्रै होइन भनेको पनि सुन्छु म। तर कूटनीतिक नोटको एउटा आफ्नो खास प्रोसेस हुन्छ। त्यो भनेको दुइटै मिसनलाई बोलाएर एउटा साइन्ड हस्ताक्षर गरेको, त्यो पनि एउटा त्यसको आधिकारिक इङ्ग्लिस ट्रान्सलेसन भएको नोट चाहिँ जानुपर्छ होइन। दुइटै मिसनबाट जान्छ, नेपालमा भएको मिसनलाई पनि बोलाइन्छ र भारत र चीनमा भएको मिसनलाई पनि त्यही नै नोट चाहिँ पठाएर तपाईँहरूले आफ्नो गभर्मेन्टलाई दिनुहोस् भन्नुहुन्छ। कूटनीतिक नोट चाहिँ त्यसरी जान्छ। त्यसरी भयो कि भएन त्यो चाहिँ हामीलाई थाहा छैन होइन। अब बाहिर हेर्दाखेरि त्यस्तो आएको जस्तो देखिँदैन, एउटा प्रेस विज्ञप्तिसम्म हो, त्यही बारेमा हामीले बोलेको हो।
तर यो चासो पटक पटक बल्झिने यो घटना चाहिँ किन यो बल्झिरहन्छ? के हाम्रो नेपालीहरूले लिपुलेखको सन्दर्भमा अथवा लिम्पियाधुरा कालापानीको क्षेत्रको विषयमा यसरी धारणा राख्छन् भन्ने कुरा त्यो नयाँ दिल्लीलाई पनि थाहा छ, बेजिङलाई पनि थाहा छ। तर उनीहरू आफू चाहिँ आफ्नो हिसाबले चाहिँ किन सम्बन्ध विस्तार गरिरहेका छन् त्यहाँ? यो भित्रको खास कथा चाहिँ के हो?
त्यो अब त्यो खास कथा चाहिँ वास्तवमा अहिले पावरमा जो हुनुहुन्छ होइन, त्यो परराष्ट्र मन्त्रालयमा र उनीहरूलाई बढी थाहा होला। अब हामीले चाहिँ हेर्दा कस्तो देख्छौँ भने हाम्रो पालामा हामी जति बेला एउटा मिसनमा थियौँ त्यो बेलादेखि नै यो सुरु हुँदै गयो। अनि जति म 2015मा प्रधानमन्त्री मोदीको चीन भ्रमण हुँदाखेरि उनीहरूले जुन संयुक्त वक्तव्यहरू जारी गरे त्यसमा चाहिँ यो लिपुलेखमा ट्रेड गर्ने अनि यात्रीहरू आउने जाने जस्तो कुराहरू भएपछि नेपाल सरकारले जुन आपत्ति गरेको थियो त्यो नोटलाई लिएर हामी चिनिया सरकारसँग कुराकानी गर्न गएका थियौँ है। अनि त्यहाँ कुरा गर्दाखेरि के भयो भने जब हामीले तयारी गर्न थाल्यौँ त्यति बेला तपाईँलाई सम्झना होला, त्यति बेला चाहिँ लिपुलेखलाई त्रिदेशीय बिन्दुको रूपमा नेपाल सरकारको अडान पनि त्यही थियो है।
हो।
र हाम्रो आपत्ति चाहिँ के मात्रै थियो भने लिपुलेख त्रिदेशीय बिन्दु तर नेपाल साइडको भूमि भएकोमा चाहिँ हामीलाई नसोधिकन चीन र भारतले मात्रै आपसी उसमा कसरी यो गर्न सक्छ भन्ने खालको चाहिँ हामीले आफ्नो स्टेक खोजेको थियौँ र लिपुलेखको हाम्रो जुन प्राधिकार हो त्यो खोजेको थियो। तर जब हामीलाई हाम्रो टिम होइन चिनमा चाहिँ अब चिनिया पक्षसँग त कुरा गर्न जानु पऱ्यो, त्यस कारण यसको सबै एभिडेन्सहरू हामी अनुसन्धान गरौँ न त भनेर पढ्दै पढ्दै जाँदाखेरि त्यति बेला हेर्दा के देखियो भने लिपुलेख त त्रिदेशीय बिन्दु होइन रहेछ है, लिपुलेख त दुई देशीय बिन्दु देखिन्छ, चीन र नेपालको बिचको, नेपाल साइडको होइन। त्यो त्रिदेशीय त उता लिम्पियाधुरा भन्ने ठाउँमा देखिने रहेछ त्यो त। हेर्नुहोस् है, त्यो पहिलाको विभिन्न स्कलरहरूको डकुमेन्ट्सहरू हेर्दै जाँदाखेरि इन्टरनेटमै आएका पनि त्यति बेला मङ्गलसिद्धि मानन्दरज्यूहरूको डकुमेन्टहरू हामीले हेऱ्यौँ र चिनिया पक्षसँग कुरा गर्दाखेरि त्यो पनि भन्यौँ हामीले, हाम्रो नोटमा यो छ लिपुलेखको यो, तर यसको एभिडेन्सहरू हेर्दै गयो भने यो चाहिँ लिम्पियाधुरासम्म पुग्छ।
हो।
अब कालापानी त हाम्रो छँदै नै हो, त्यसमा कुनै कुरै भएन होइन। त्यसकारण चाहिँ यो कुरालाई गम्भीरतापूर्वक तपाईँहरूले लिइदिनु पर्यो भनेपछि उनीहरूले के भन्यो भने तपाईँहरूको यो नोट आधिकारिक हो भन्ने किसिमले उनले कुरा, हामीले चाहिँ त्यो टकिङ पोइन्टहरू लिएर गएको थियौँ। अब परराष्ट्र मन्त्रालयले पठाएको एक ढङ्गको त्रिदेशीय सीमा बिन्दु भन्ने किसिमले छ, हामी चाहिँ लिम्पियाधुरा समेतको कुरा गरिरहेछौँ होइन, डकुमेन्ट एभिडेन्सहरूको आधारमा। अनि हामीले के भन्यौँ भने हामी परराष्ट्र मन्त्रालयमा यो कुरा सोधेर पठाउँछौँ, उहाँबाट चाहिँ यो तपाईँहरूलाई जुन आधिकारिक नोट तपाईँहरूलाई अपेक्षा गर्नुभएको छ त्यहीँबाट आउँछ भनेर हामीले हाम्रो छलफलका बुँदाहरू सबै टिपेर हामीले पठाइदियौँ परराष्ट्र मन्त्रालयलाई, यस्तो पनि इस्युहरू उठेको छ भनेर। त्यसपछि परराष्ट्र मन्त्रालयले एउटा उच्चस्तरीय समिति बनायो, 5 जनाको समिति, सूर्यनाथजीको अध्यक्षतामा बनेको जस्तो लाग्छ मलाई। अनि त्यसपछि त्यहाँ चाहिँ विष्णु उप्रेती पनि हुनुहुन्थ्यो, वान अफ the member मलाई लाग्छ त्यो। सो त्यो यही अप्ठ्यारो परेको थियो होला परराष्ट्र मन्त्रालयले कि यो खालको दाबी त्यति बेला यो हाम्रो जब पार्लियामेन्टले यो पास गर्यो त्योभन्दा धेरै अगाडिको कुरा म गरिरहेको छु होइन।
हो, 2015 को कुरा, जति बेला मोदी पहिलोपटक प्रधानमन्त्री भएर चिनको भ्रमण गर्दै हुनुहुन्थ्यो त्यो बेलाको सम्झौताको कुरा हो यो भनेको।
त्यसपछि त्यो बन्यो, उहाँहरूले रिपोर्ट दर्ज गर्नुभयो, तर त्यो रिपोर्टमा के छ भने हामीले कहिले थाहा पाएनौँ होइन। मेरो टर्म पनि सिद्धियो, तर अब लगातार मैले बोल्नै रहेको थिएँ त्यही बेलादेखि पूर्ण बस्नेतहरूलाई होइन, तपाईँहरूलाई थाहा छैन म चिनको एम्बेसडर हुँदाखेरि पहिलोचोटि नै मैले यो कुराहरू सार्वजनिक गरेको होला। यहाँ फर्केर आएर पनि मार्टिन चौतारीमा यसको बारेमा मैले डिटेलली म्यापहरूसहित त्यो कुराहरू मैले राखेको हो। त्यसपछि त्यो सुरनाजीहरूको डकुमेन्ट मैले अहिलेसम्म हेर्न पाएको छैन, तर मैले गाईँ सुनेको चाहिँ यही कुराहरूतिर तिनै डकुमेन्टहरूमा टेकेर पछि गभर्मेन्टले निर्णय पनि लिएको हुनसक्छ यो होइन। तर कुरा के भयो भने त्यसकोबाट आधारमा चिनले जे खोजेको थियो त्यो गयो जस्तो मलाई लाग्दैन। त्यसको आधारमा हाम्रो प्रमाण यो, हामीले कमिटी बनायौँ, यसको रिपोर्टमा यो छ, हामी यस्तो ठान्दछौँ, तपाईँहरूले यसरी सोच्नु पऱ्यो भनेर चिनलाई चाहिँ त्यति बेला गएको छ जस्तो मलाई लाग्दैन।
त्यो त्यति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, त्यो बेलामा त इन्डिया र चाइना दुवैलाई डिप्लोमेटिक नोट त पठाएको हो नि होइन?
त्यति बेला यो चिन र इन्डिया दुईवटालाई पठाएको हो, त्यति बेला दुईवटालाई पठाएको हो। तर डिप्लोमेटिक नोट मैले भने नि, त्यो डिप्लोमेटिक नोट चाहिँ त्रिदेशीय बिन्दुको रूपमा थियो क्या लिपुलेखलाई। यो तपाईँहरूले बुझ्नु जरुरी छ, तपाईँहरूले पनि यो क्लियर। अहिले हामी लिपुलेखलाई त्रिदेशीय बिन्दु भन्दैनौँ है, यो नेपाल र चिनको अब यस्तो खालको चाहिँ अब लिम्पियाधुरा चाहिँ यतातिर पऱ्यो होइन, यो लिपुलेख यसरी छ यो होइन।
हो।
अनि चिन र यसको बिचमा यो चाहिँ यो लिपुलेख र चिन चाहिँ यसरी भयो, तर लिम्पियाधुरा यहाँनिर छ। त्यहाँदेखि यो चाहिँ चिन भारत नेपाल तिनटैको सेन्टर जस्तो भयो, त्रिदेशीय बिन्दु भयो होइन।
त्यो चाहिँ त्रिदेशीय बिन्दु होइन। अहिले हामीले जे त्यति
त्यहाँदेखि यहाँसम्मकै बोर्डर, अब जुन चाहिँ हिजो भारत र चिनको बोर्डर भन्ने खालको कुरा हुन्थ्यो, त्यो अब चिन र नेपालको बोर्डर हुनुपर्ने खालको स्थिति छ होइन।
भनेको चिनलाई खास अप्ठ्यारो परेको चाहिँ के कुरामा हो त? नेपालीहरूले यो कुरा राखे जस्तो त्योभन्दा अगाडि पनि मलाई लाग्छ चिनको राजदूतले नेपालको सन्दर्भमा चाहिँ नेपालको सत्ता सार्वभौमिकता अखण्डताको प्रति चाहिँ चिन सदैव एकदम सहयोगी रहनेछ भनेर बेला मौकामा चिनका राजदूतहरू, नेपालका लागि चिनिया राजदूतहरूले पब्लिकली बोलेको पनि त्योभन्दा अगाडिका धेरै कथाहरू थिए, सुनिन्थ्यो, बोलिन्थ्यो, पब्लिकली पढिन्थ्यो पनि। र यो कुरा चाहिँ नेपालीहरूले यो उठाइराखेको छन् भन्ने पनि उनलाई जानकारी छ कि उसलाई के अप्ठ्यारो भएको कारणले भारतसँग बेला मौकामा उसले सम्झौता अथवा सहमति यो गरिरहन्छ?
त्यसको मेन अप्ठ्यारो के हो भने दुईवटा अप्ठ्यारा छन् होइन। एउटा चाहिँ अब यो लिपुलेख भनेर यो चाहिँ चीन र भारतको बिचको होइन दुईवटा बोर्डर पोइन्टहरूमा भारततिरको बोर्डर पोइन्ट हो भनेर एउटा एग्रिमेन्ट छ चीन र भारतको बिचमा 1954मा। हाम्रो दौत्य सम्बन्ध नेपाल र चीनको दौत्य सम्बन्ध स्थापित भयो 1955मा, एक वर्षपछि। त्योभन्दा एक वर्ष अगाडि नै चीन र भारतको बिचमा चाहिँ त्यो एग्रिमेन्ट भएको रहेछ, त्यो अहिलेसम्म कायम छ हेर्नुहोस् है। र जब जब उनीहरूको हाई लेभल मिटिङ हुन्छ त्यति बेला त्यही एग्रिमेन्टमा टेकेर उनीहरू स्टेटमेन्ट जारी गर्छन् है।
टेकेर
अब हामीले यो हाम्रो पोजिसनहरू चाहिँ हामीले त्यति बेला थाहा पनि भएन भनौँ होइन, हामीले चाहिँ हाम्रो बोर्डर पनि पछि बनेको हो, अनि बाउन्ड्रिजहरू 1960sतिर भएको होइन, 60s 61 62मा भएको।
65तिर भयो हाम्रो।
अनि त्यसरी भएको बेलामा अब हामीलाई थाहा भए पनि नभएको हुनसक्छ उनीहरूले त्यसरी लेख्दाखेरि। यहाँ धेरै कार्टोग्राफिक म्यानिपुलेसन, अहिले जुन यो नक्साहरूको जुन हामीले लिम्पिया धुरा भन्ने थाहा पाएको त सुगौली सन्धिको नक्साहरू हेर्दै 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 कसरी ब्रिटिस भारतले चेन्ज गर्दै गर्दै ल्यायो भनेर थाहा पाएको हामीले होइन।
हो हो।
त्यस कारण त्यस्तै खालको कुराहरू त्यसको आधारमा बसेर हामीलाई थाहा नभइकनको हुनसक्छ नेपाल र सरी चीन र भारतको बिचमा त्यो एउटा एग्रिमेन्ट 1954को भएर। इन्ट्रेस्टिङली अहिले भारतले जुन प्रतिवाद गर्यो त्यो उसले त्यही 1954लाई टेकेको छ होइन। त्यसपछि त्यसैले के हो भने अब नेपालको कूटनैतिक प्रयासले चीनसँग बसेर राम्रोसँग डकुमेन्टहरूसहित इन्टरेक्सनहरू गर्नुपर्ने होइन, आधिकारिक बैठकहरू बस्नुपर्ने, सबै प्रमाणहरू पेस गर्नुपर्ने स्थिति हो। यतिकै बोलेर होइन भाषणहरू गरेर हुँदैन।
जति बेला के अरे सगरमाथाको चुचुरोको विवाद टुङ्गो लगाउन बीपी कोइरालाले खालको चाहिँ इनिसिएसन मात्रै लिनु भएन, उहाँले ठुलै प्रयास गर्नु त्यो बेला जे भएको थियो
हो हो, सही कुरा हो। त्यो लिएर त्यति बेला चौहानलाईहरूले होइन एकदमै त्यति बेला बुझेर, नत्र उनीहरूको पनि दाबी थियो, त्यसपछि त्यसलाई एउटा मिलाएको थियो, त्यो खालको कुरा हो क्या अहिले होइन।
दाबी थियो।
त्यो गर्नलाई हामीसँग प्रमाणहरू नभएको होइन। अहिले डाक्टर पीताम्बर शर्माले नै जुन उहाँले एडिट गर्नुभएको छ, सम्पादन गर्नुभएको छ, त्यो Nepal China border, Nepal border disputes भन्ने खालको, नेपाल इन्डिया बोर्डर डिस्प्युट होला किताबको नाम होइन, महाकाली एन्ड सुस्ता भन्ने, त्यसमा सबै अहिलेको म्यापहरू अहिले हामीलाई खोजेको एभिडेन्स र म्यापहरू त्यहाँ सङ्कलित छन् होइन, नेपाल गभर्मेन्टलाई चाहियो भने। उसले किन त्यो ढङ्गले भारतीय पक्षसँग त्यसरी कुराकानी गर्दैन, त्यसरी नै चाइनिज पक्षसँग पनि कुराकानी गर्दैन? गर्नु पऱ्यो नि त, त्यो त बोलाएर हामीलाई यसरी गर्नु
यो नेपालको समस्या चाहिँ के हो त? तपाईँ त मिसनमा पनि काम गरेको हो, नेपालको खास के लघुता भाष हो नेपालसँग?
हो। त्यस कारण त्यो 19 होइन लघुताभासभन्दा पनि पहिले चिनको पक्षबाट भने हामी चाहिँ के गर्छौँ भने यसै कुरा गर्छौँ, भाषण गर्छौँ, प्रेस स्टेटमेन्ट दिन्छौँ, अनि त्यसपछि चिनिया पक्षले हाम्रो चाहिँ सेन्टिमेन्टको कदर गरेन भनेर बोल्छौँ, त्यसको कुनै तुक छैन क्या। यसले जुन कुराको माग गरे मैले भनिहालेँ नि त्यो, यदि लिम्पिया धुरालाई तपाईँले त्रिजक्सीय ट्राई जङ्सन मान्ने हो भने, त्रिदेशीय बिन्दु मान्ने हो भने त्यहाँदेखि यहाँ लिपुलेखसम्मको बोर्डर त के हुने भयो?
त्रिदेशीय केन्द्र मान्ने भने
चिन र नेपाल बिचको बोर्डर हुने भयो त्यो पनि।
हो।
त्यत्रो ठुलो हामीले चाहिँ यहाँ यति बेलामा छलफल गर्नुपर्ने छ चिनसँग पनि होइन, र चिनलाई पनि त्यो कुराहरू सोच्नुपर्ने छ कि के हो यो कुरा भन्ने कुरा होइन। त्यसैले र चिन जहाँनिर अप्ठ्यारोमा परेको छ 1954को एग्रिमेन्टमा, त्यो एग्रिमेन्ट उसले परिवर्तित नगरिकन चिन चाहिँ नबोल्नु सक्ने स्थितिमा हुँदैन। त्यस कारण उसलाई त्यो एग्रिमेन्ट परिवर्तन गराउने पक्षमा पुर्याउन नेपालको जुन पहल कदमी र उच्चस्तरीय भेटवार्ता र डकुमेन्टहरू राखेर गर्नुपर्ने हुन्थ्यो, त्यो कुराहरू देखिएको छैन।
त्यसका लागि त हामीले फेरि भारत र चाइना दुवैसँगको पल गर्नुपर्छ।
हो, त्यसपछि त्रिपक्षीय आउँछ। पहिले चाहिँ द्विपक्षीयमै कुराकानीहरू राख्नु पर्यो, त्यसपछि तिनै पक्षलाई बसाएर यदि तिन पक्ष बस्न मानेनन् भने कुनै अर्को पक्षको उपस्थितिमा भए पनि यो कुराहरू हाम्रो अडान यो है, हाम्रो डकुमेन्ट, हाम्रो भूमि भनेर भन्नुपर्ने। अहिले भारतमा चाहिँ अलिअलि यो कुराहरू उठ्न थाल्यो पब्लिक स्तरमा, यो नेपालकै भूमि हो कि भनेर डिबेट चल्न थालेको चाहिँ देखिन्छ। तर हाम्रो जुन ढङ्ग तपाईँले ठ्याक्कै भन्नुभयो, एभरेस्ट लेभलको जुन चाहिँ हाम्रो कुरा थियो त्यो लेभलको कुराको यहाँ हुनुपर्ने। अनि त्यसैले चिनले के गर्छ त भन्दा उसलाई अब भारतसँग पनि आफ्नो मित्रता कायम गर्नु छ, उसँग चिनले नेपालले त्यो ढङ्गको प्रयत्न नगरेको स्थितिमा चिनसँग चिनले त सजिलै पन्छाइराख्ने भयो होइन। तपाईँ चाहिँ अब भारत र नेपाल कुरा गर्नुहोस्, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ मलाई मान्य हुन्छ भन्छ उसले, हामीसँग भनेको कुरा त्यो होइन। अनि त्यसरी म चिन पन्छिएको देख्छु।
तर हामीले चिनसँग कुराकानी गर्नु सबै एभिडेन्स राखेर के हो भने तपाईँ र भारतको बिच पनि त लगातार कुरा चलिरहेको हुन्छ, तपाईँहरूको पनि बोर्डर समस्याहरू लगातार गरिराख्नु भएको छ होइन, त्यसको हुँदाहुँदै पनि तपाईँहरूको बिचमा संवाद चल्छ। तपाईँहरूले नेपालको यति कुरा चाहिँ बुझिदिनु पऱ्यो र तपाईँहरू दुईजनाको बिचमा बस्दाखेरि हामीप्रति चाहिँ सकारात्मक सोच लिएर चाहिँ बस्नु पऱ्यो। यो तिनवटै देशको चाहिँ मित्रताको कुरा हो भनेर हामीले स्ट्रङली राख्नुपर्छ र मलाई लाग्छ त्यसरी कुरा राखियो भने भारत पनि सुन्न बाध्य हुन्छ।
जस्तो भारत चाहिँ हाम्रो त्यो विषयमा बढी नेपालीहरूले अब एक प्रकारको तपाईँले जे भने पनि त्यो माथि त्रिदेशीय केन्द्र भनेर हामीले चिनलाई पठाए पनि इन्डियालाई त्यही भाषा पठाए पनि डिप्लोमेटिक नोट, एक प्रकारको डिप्लोमेटिक नोट त हामीले विगतमा 4-5 चोटि पठाइसकेका छौँ। अहिलेको सरकारले पठाएको हामीलाई ग्यारेन्टी नभए पनि कन्फर्म त छैनौँ नि त, पठायौँ भनेको छ तर हो भन्ने कुरा आधिकारिक रूपमा बाहिर आएको छैन। त्यस कारणले यो कन्फ्युजनको कुरा नगरौँ। तर त्योभन्दा पहिला त गएको छ भारतलाई पनि। भारतले चाहिँ यो कुरालाई किन सिरियस रूपमा लिँदैन?
अब उनीहरूको केही खास स्ट्राटेजिक रणनीतिक महत्त्वको कुरा हुनसक्छ। लिपुलेख अब कैलाश मानसरोवर जाने होइन, एउटा त्यस्तो पास, त्यो अब जस्तै कालापानी भने जस्तै स्ट्राटेजिक ठाउँहरू भोलि गएर केही कन्फ्लिक्ट, अब फेरि भारत र चिन युद्धको पनि पृष्ठभूमि हामीले हेर्नुपर्छ, त्यति बेला बोर्डर पोस्टहरू राखेको, त्यसैले उसले हतपत्त चाहिँ त्यो ठाउँ छोड्न चाहन्छ जस्तो देखिँदैन होइन।
छ
जबसम्म त्यति बेला एउटा ठुलो
सामरिक महत्त्वको ठाउँ भयो।
यो सामान्य दबाबले त्यो हुन्छ जस्तो देखिँदैन। त्यहाँदेखि त्यसको लागि यदि नेपाल वास्तवमा यसप्रति कटिबद्ध र प्रतिबद्ध छ, जुन किसिमले चाहिँ हाम्रो संसदले होइन सर्वमतले भनौँ न त्यो कुरा पास गरेको हो, हाम्रो नक्सा जारी गरेको हो, त्यो युनिटीलाई अगाडि राखेर नेपाल गभर्मेन्टले जुन भूमिका खेल्नुपर्ने त्यो नखेलिरहेको जस्तो देखिन्छ। त्यो भन्नाले के हो भने अब पहिलो कुरा त दुईवटा देशसँग होइन बैठकमा टेबलमा बस्ने खालको किसिमले आमन्त्रित गरेर त्यो पहल गर्नु पर्यो। यदि उनीहरू बस्न चाहेनन् भने त्यो भन्नु पऱ्यो नेपाली जनतालाई, हामीले यति कोसिस गऱ्यौँ, उहाँहरू आउनुहुन्न, हामीसँग कुरा पनि गर्नुहुन्न भनेर भन्नु पऱ्यो। त्यसपछि नेपाल यदि त्यही कुरामा अडिरहने हो भने अन्तर्राष्ट्रिय छ फोरमहरू जहाँ चाहिँ यो कुराहरू लैजानु पऱ्यो होइन, मित्रवत रूपले ठाउँ छ नि त, त्यसलाई डिप्लोमेसी भनेकै त्यही हो, झगडा नगरिकन होइन हामीले आफ्ना समस्याहरूलाई राखेर डायलगद्वारा चाहिँ सुल्झाउनेतर्फ जानु पर्यो।
अहिले भन्न सक्ने ठाउँहरू त छन् नि त।
र मलाई अब यो यति बहुमतको सरकार आएको हुनाले अब चाहिँ यो गम्भीरतापूर्वक यो कुरामा अगाडि बढ्ला कि भन्ने लाग्छ।
अब हामीले यो लिपुलेखको विषयमा यो धेरै मान्छेले पढिराखेको सुनिराखेकै विषयबाट कुराको सुरुवात गऱ्यौँ। अब अलिकति डिप्लोमेसीकै कुरा गरौँ। यो सर अहिलेको झन्डै 2/3 बहुमतको सरकार जुन बनेको छ, यसको कूटनीतिक चाल अथवा यसको अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ?
अब उहाँहरूको एउटा भावना चाहिँ म देख्छु केही गरौँ भनेर चाहिँ एकदम होइन, त्यो एकदम थोरै समयमा त्यो गर्ने कुरा चाहिँ त्यहाँका नेतृत्वमा भएका परराष्ट्र मन्त्रीदेखि लिएर यिनीहरू सबैले त्यो कुराहरू गरिरहेको म देख्छु। तर त्यसको लागि अहिले हामी जुन विश्व परिस्थितिको बिचमा छ त्यो हामीले पनि भनेको छ, मिडल इस्टहरूको कसरी हामीलाई प्रभाव गरिरहेको होला, अनि चीन र भारतको सेन्सिटिभिटी, त्यसपछि अमेरिका एउटा मेजर स्टेक होल्डर जस्तो हुँदै आइरहेको छ होइन। त्यस कारण यो तिनवटा महाशक्तिहरू भनौँ न, उनीहरूको लाई सन्तुलनमा राखेर नेपालले आफ्नो विकास र आफ्नो सार्वभौम सत्तालाई सुरक्षित गर्दै कसरी अगाडि बढ्न सक्छ भन्ने खालका चुनौतीहरू छन् होइन। र हामीलाई चुनौती केही पनि छ भने हाम्रो माटोबाट कुनै पनि हाम्रो मित्र शक्ति विरुद्ध होइन हामीले केही पनि गर्न दिने छैनौँ भन्ने कुराको हाम्रो प्रतिबद्धता छ त्यो होइन, बारम्बार गर्दै त्यो कुराहरूमा पनि नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्ने कुरा हो। त्यसैले अहिले धेरै समय त भएको छैन, हामीले सचेत गराएको छौँ तपाईँहरू यो ढङ्गले गर्नुहोस् है भनेर केही सङ्केतहरू चाहिँ चिनप्रति चाहिँ अलि सेन्सिटिभ, विशेष गरेर यो टिबेटन इस्युहरूलाई लिएर होइन, योभन्दा अगाडिको अन्तरिम सरकारमा गएकाहरू अब मा जुन त्यहाँ आउनुभएको थियो रिम्पोचेहरूलाई जुन किसिमले ट्रिटमेन्ट गर्यो, बाहिरबाट अमेरिकन डिप्लोमेट्सहरू आउँदाखेरि चाहिँ यहाँ टिबेटन कम्युनिटीहरूलाई भेटेर होइन पर्मिसन लिएको हो कि होइन भन्ने पनि थाहा हुँदैन होइन, यस्तो यस्तो कुन भइरहेको छ।
त्यसले चिनिया पक्ष चाहिँ अलिक सशङ्कित आशंकित हुने स्थितिहरू बन्छ।
फेरि त्यसमा निर्वासित दलाई लामाको सरकारका प्रतिनिधिहरूले बधाई तथा शुभकामना अघिल्लो नागरिक सरकारलाई पनि दिनुभएको थियो, अहिलेको सरकारलाई पनि दिनुभएको छ। सम्भवतः यो नेपालको पछिल्लो हिस्ट्रीमा चाहिँ पहिलोपटक हो कि जस्तो लाग्छ।
हो, यो सुनिएको थिएन, यो सुनिएको थिएन।
के हो यो, यसले के सङ्केत गर्छ?
र यो पछिल्लोचोटि अब यसरी पहिलोचोटि तपाईँले भन्नुहोस् दलाई लामाले पठाउनु भयो, दोस्रोचोटि चाहिँ यो त्यहाँको सरकार, टिबेटन सरकारको प्रमुखले पठाए जस्तो लाग्छ, हाम्रो प्रधानमन्त्रीलाई सभामुखले पनि पठाए।
त्यहाँ सभामुखले पनि पठाउनु भएको थियो।
त्यसकारण त्यो गर्नु भनेको चाहिँ अब एउटा अप्ठ्यारो स्थिति हो नेपाल सरकारको लागि, किनभने उनीहरूले पठाए होइन, तर त्यसरी कहिले पनि पठाएको थिएनन्। त्यसैले त्यो प्रष्ट देखिन्छ उनीहरूको चासो भन्ने कुरा अहिलेको नयाँ सरकारप्रति र यो जे जस्तो खालका कामहरू भइरहेका छन् त्यसले गर्दाखेरि यो चीनप्रति त्यति संवेदनशील नहोला कि यो सरकारको परराष्ट्र नीति भन्ने पनि एउटा आशंका हो, हामीलाई पनि लागिरहेको हो। हाम्रो स्टेटमेन्टमा
भनेको अहिले मान्छे काठमाडौँमा एउटा खालको चर्चा चाहिँ के छ भने बेजिङभन्दा वासिङटन बढी हाबी हुन थालेको छ काठमाडौँमा भन्छन्।
त्यो हुन पनि सक्छ। मतलब अन्त हामीले कुनै पनि बाहिरको देशहरूलाई हामीमाथि किन हाबी हुन दिने, पहिलो कुरा त होइन।
हो।
हाम्रो त सन्तुलनमा हाम्रो सबै मित्र शक्ति हुन्, सबैको सहयोगहरू हामीलाई चाहियो होइन। तर उनीहरूलाई यस्तो ढङ्गको हामीलाई कुशलता पनि चाहियो कि यी सबै शक्तिहरू जो विभिन्न कारणले नेपालको जियो स्ट्राटेजिक लोकेसन भनौँ न, जहाँ हामी अवस्थित छौँ, त्यो अवस्थित हुनुको कारणले पनि उनीहरूको इन्ट्रेस्ट यहाँ छ, त्यो हामी बुझ्छौँ, बुझ्नुपर्छ। त्यो भएको हुनाले चाहिँ हामीले एउटा त्यस्तो सन्तुलन कायम गरेर उनीहरूसँग मित्रता राख्दै अगाडि बढ्ने कुशलता पो चाहियो परराष्ट्र नीतिको। त्यहाँ त्यो लपसाइडेड कुनै एउटा शक्तिलाई बढी ठाउँ दिएको जान्छ, अर्को शक्ति आशंकित हुन्छ होइन। त्यसले त हामीलाई अप्ठ्यारोमा पर्छ। विशेष गरेर चीन र भारत जस्तो चाहिँ यदि बाउन्ड्री यसरी जुडेको देशलाई नेपालले सही सन्तुलनमा राख्न सकेन होइन, र उनीहरूसँगको मित्रता गहिराउन सकेन भने हामी धेरै अप्ठ्यारो पर्छौँ।
यो अस्ति यही सरकारले एउटा मस्यौदा जुन सार्वजनिक गरेको थियो, त्यो मस्यौदामा उनीहरूले के हुन त रासोपाको बाचापत्रमा पनि उल्लेख छ त्यो शब्द चाहिँ भाइब्रेन्ट ब्रिज बनाउने भन्ने कुरा थियो। नेपाल र भारतको बिचमा एउटा गतिशील पुल बनाउने भनेर त बाबुराम भट्टराईले पहिला प्रधानमन्त्री हुँदा पनि भन्नुभएको थियो, त्यही कुरा अहिले भाइब्रेन्ट ब्रिजको रूपमा भनेर व्याख्या गर्नुभएको छ।
हो हो।
तर त्यो एउटा चर्चाको विषयमा थियो, तर उहाँहरूले अहिले डकुमेन्टमा के आयो भन्दा अलिक चर्चाको विषय चाहिँ बफर स्टेट, यो चाहिँ कसरी व्याख्या भयो? यो यसलाई कसरी लिने होला?
यो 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 बफर स्टेट जस्तो कुरा गर्नु यति बेला चाहिँ आफ्नै अवमूल्यन गर्नु हो क्या हाम्रो देशको।
यो यो यो
हामी चाहिँ त्यसरी बुझ्छौँ होइन। हामी त एउटा त्रिदेशीय हैसियतमा एउटा सार्वभौम सत्ता सम्पन्न देश होइन, भारत, चीन, नेपाल। हाम्रो एउटा सांस्कृतिक विरासत छ, इतिहास छ होइन, हाम्रो दर्शनको क्षेत्रको यो हो, हाम्रो धेरै आर्थिक सामाजिक आर्थिक सम्बन्धहरू छन् होइन। भौगोलिक हिसाबले, साइजको हिसाबले हामी सानो होला, हाम्रो कन्ट्रिब्युसनलाई सानो भन्न मिल्छ होइन। चिनमा भनौँ न बुद्धिज्मको जुन प्रचार प्रसारहरू हामी देख्छौँ त्यति व्यापक रूपमा, त्यसको लागि उनीहरू सधैँ नेपालप्रति अनुग्रहित छन् होइन। अनि अब धेरै कुरा छन् वाटर रिसोर्सेसदेखि लिएर, त्यस कारण हामीले आफूलाई त्यसरी आफैले आफूलाई बफर स्टेट भन्न थाल्यौँ भने यति चाहिँ हो कि हाम्रो जियो स्ट्राटेजिक लोकेसनले हामीले सबैसँग मित्रता राख्नु, भारतसँग पनि चिनसँग पनि मित्रता राख्नु भयो भने उनीहरूसँगको झडप हुने सम्भावनालाई हामीले बचाइरहेको छौँ। डाइरेक्ट कन्फ्रन्टेसन हुन्छ नि हामी भएको हुनाले, त्यस कारण त्यो हाम्रो शक्ति हो। तर त्यो हामीले बफर स्टेटको भूमिका खेल्नलाई बनाएको होइन है। यो हामी चाहिँ एउटा स्वतन्त्र सार्वभौम सत्ता, हाम्रो आफ्नो विकास र हामी त्यो ढङ्गको कन्ट्रिब्युसन, भोलि के थाहा होइन, एउटा सानो साउथ कोरियाले त्यति विकास गर्न सक्छ, नेपालले विकास गरेर दुइटै चीन र अमेरिकालाई प्रभावित गर्ने ठाउँमा हामी पुग्न सक्छौँ कि विकासको क्षेत्रमा। त्यसैले हामीले आफूलाई अन्डरमाइन गर्नु हुँदैन है। एउटा हामी भाइब्रेन्ट ब्रिज बन्न सक्छौँ, एउटा दुइटै शक्तिलाई लिएर हिँड्न सक्ने एउटा भनौँ न कम्युनिकेसनको सेतु बन्न सक्छौँ, त्यो एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गर्ने क्या दुइटै देशलाई। र त्यही कारणले हामी जब अहिले भर्खर तपाईँले अगाडि उठाएको इस्यु यो लिपुलेख र यसको सन्दर्भमा पनि त्यसको डिप्लोमेटिक सोल्युसन खोज्नु पर्ने हुन्छ, त्यो भनेको डायलगबाट हो है। र जति हामी प्रमाणहरू पेस गरेर अगाडि राख्छौँ, दुइटै देश त्यसमा मान्नुपर्ने उनीहरूलाई कर लाग्छ, किनकि त्यो देशको जनताले पनि साथ दिन्छन् भन्ने लाग्छ। र मलाई लाग्छ चीन चाहिँ यस कुरामा धेरै पोजिटिभ छ उसलाई।
एउटा कुरा मलाई पछिल्लो पटक लागेको चाहिँ तपाईँले अलिकति यो पश्चिम एसियाको द्वन्द्वको कुरा पनि म यहाँ एउटा जोड्छु, अनि त्यसपछि म अर्को विषयमा प्रवेश गर्छु। त्योभन्दा अगाडि एउटा चाहिँ पछिल्लो पटक अमेरिकन अधिकारीहरूको उच्च स्तरीय भ्रमण बाक्लिदो अवस्थामा छ र विशेष दूत ट्रम्पको विशेष दूत चाहिँ गोर केही समय अगाडि भिजिट गरेर जानुभयो र नेपालसँग चाहिँ उनीहरूको प्राथमिकता केही परिवर्तन भएको हो कि भन्ने सङ्केत चाहिँ उहाँहरूको अभिव्यक्तिमा देखिन्छ। जस्तो पहिला उहाँहरूले भन्ने गरेको विकास सहायतासँग जोडिएका केही कुराहरू हुन्थे होइन, म मानवाधिकारसँग जोडिएका केही कुराहरू हुन्थे। उहाँहरूले यो सरकार बन्नुभन्दा अगाडि जब चुनाव भयो त्यस लगत्तै उहाँहरूले निकालेको विज्ञप्तिमा पनि के थियो भने नेपालसँग अब विकास र सुरक्षाको सहकार्य हुने भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ।
हो, हामी पढाएको थियौँ।
सुरक्षा भन्ने शब्द सम्भवतः पहिलोपटक परे जस्तो लाग्छ, योभन्दा पहिला त्यसरी उहाँहरूले निकाल्नुहुन्थेन। अहिलेका भेटहरूमा पनि के देखिन्छ भने अर्थमन्त्रीसँगको भेटमा होस् वा परराष्ट्र मन्त्रीसँगको भेटमा उहाँहरूको ठ्याक्कै विकास परियोजनाहरू, ठुला प्रोजेक्टहरू र लगानीमा उहाँहरूको जोड देखिन्छ। अमेरिकन लगानीकर्ताहरू नेपालमा आउन चाहन्छ, तपाईँहरूले वातावरण बनाइदिनुहोस् भनेको ठुलो प्रोजेक्टहरूमा उहाँहरूले अलिकति प्रवेश गर्न चाहेको जस्तो सङ्केत देखिन्छ। त्यो भनेको विगतमा उहाँहरूले अब यो एडको उसमा त उहाँहरू हुनुहुन्थेन होइन, त्योबाट प्राथमिकता कुनै न कुनै हिसाबले सिफ्ट हुन खोजेको हो कि जस्तो शङ्का, आशंका अथवा विश्लेषण गर्न सकिने अवस्था देख्छु म। तपाईँलाई के लाग्छ यो?
त्यो सही कुरा हो। अहिले यति बेलामा अब अमेरिका जस्तो शक्ति यदि नेपालमा आफ्नो प्रभाव क्षेत्र बनाउन आउने हो भने उसले यही बाटोहरू अपनाउँछ भन्ने नै लाग्छ, तार्किक रूपले पनि त्यो देखिन्छ। र अहिले यो सरकारलाई अत्यन्तै धेरै सहयोगको आवश्यकता पनि छ। तपाईँले लगातार ऋण लिइरहेको पनि देखिराख्नु भएको छ भने ऋण त लिइरहेको छ भने कुनै फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरूको कुराहरू आउँछ भने यो सरकारले स्वागतै गर्छ। त्यो सँगसँगै चाहिँ अब कस्तो खालको अमेरिकन इन्ट्रेस्टहरू प्रवेश गर्लान् भन्ने पनि यहाँ प्रश्न चाहिँ छ, होइन?
जस्तो त अलिकति विश्लेषण गरौँ उनीहरूलाई कसरी आउन सक्छ, के हुन सक्छ?
अब जस्तै हामीले एमसिसीको विरोध गऱ्यौँ है, एमसिसीको जुन खालका चाहिँ शर्तहरू थियो होइन, पार्लियामेन्टहरूलाई पनि त्यो गरेर अब उनको हाम्रो कानुनहरूभन्दा माथि बस्ने खालका धेरै क्लजहरू त्यस्ता खालकाहरू छन् त्यहाँ होइन। त्यहाँदेखि त्यो एउटा खालि एउटा विकासको एउटा भनौँ न सहयोग गरेको रकम जस्तो मात्रै नभएर फेरि नेपालले पनि धेरै त्यसमा आफूले हाल्नु पनि पर्ने पैसा, त्यो प्रतिबद्धता पनि त्यहाँ छ होइन, हाली पनि रहेछ।
हो,
त त्यो सँगसँगै उनीहरूले त्यो एमसिसीको लागि भनेर काम गर्न आएको मान्छेहरू कस्ता खालका मान्छेहरू आउँछन् त्यो पनि अब हेर्नुपर्नेछ विज्ञहरूको रूपमा होइन, अमेरिकन इन्ट्रेस्टहरूलाई क्यारी गर्ने खालको आउँछन्।
चासोको विषय हो।
फेरि यो अमेरिकासँग मात्रै कुरा होइन है, यहाँ अरू अरू भारतहरूको पनि कुनै विकासको उसमा त्यस्तै खालको मान्छेहरू उनीहरूले पठाउन सक्छ नेपालमा, चिनको पनि त्यसरी पठाउन सक्छ होइन। सबै देशको एउटा भित्र अन्डर कभर जस्तो चाहिँ विकासको परियोजनाभित्र चाहिँ उनीहरूले त्यसरी अर्कै खालका मान्छेहरू होइन, सेक्युरिटी कन्सर्नका मान्छेहरू पनि पठाइरहेका हुन सक्छन्। यो हाम्रो एउटा स्पेकुलेसनको कुरा हो, शङ्काको कुरा भयो यो होइन, हामी ठ्याक्कै यसरी चाहिँ भन्न सक्दैनौँ। तर त्यो ढङ्गको कुराहरू चाहिँ विभिन्न देशको इतिहासहरू हेर्दाखेरि त्यसरी कामहरू भएको त्यो देखिन्छ। चाहे तपाईँ अफ्रिकामा हेर्नुहोस्, ल्याटिन अमेरिकामा हेर्नुहोस्, त्यो बिग पावर्सहरूले त्यसरी भूमिकाहरू खेलेको देखिन्छ। त्यसैले यसलाई एकछिनको लागि सिक्युरिटीसँग अलग्याएर विकासकै लागि भएर आउँछन् भने त्यो नेपालले मलाई लाग्छ स्वागतै गर्छ। तर कति ऋणमा कति अब ग्रान्टहरू हुन्छ, यो सबै कुराहरू त्यसमा हुने कुरा भयो। तर यसकोमा चाहिँ के हो भने अब एउटा देशको चाहिँ स्वागतै स्वागत गर्ने, अरू कुनै देशको चाहिँ विकास कार्यक्रमलाई निस्तेज गर्ने होइन, भएका सम्झौताहरू अगाडि नबढाउने, ढिलो गरिदिने होइन, अनेक खालका इस्युहरू उठाउने, त्यसरी चाहिँ यदि उपेक्षा अथवा त्यसलाई डिस्करेज गर्ने खालको काम गर्ने भने त्यसले अर्को अप्ठ्यारो स्थिति सृजना गर्छ।
अथवा भएका सम्झौता रद्द गर्ने।
र त्यसमा पनि हामीले बोल्न खोजेको यो कि हामीले त्यो बिआरआई लगायत होइन सबै कुरालाई तदारुक
तपाईँले बिआरआई एकदम पोइन्टमा म सम्झिरहेको थिएँ, म त्यो कुरा निकाल्छु भन्ने नि लागेको थियो, तपाईँले बिआरआई भन्नुभयो, यहीँ जोडिहालौँ। चुनाव अगाडि भनेको मतदानको समयभन्दा केही समय अगाडि जति बेला अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो झापा 5 को निर्वाचन क्षेत्रको घोषणापत्र जारी गर्नुभयो, त्यो घोषणापत्रमा चाहिँ नेपाल चीन मैत्री औद्योगिक पार्क जुन बिआरआई परियोजनाभित्र थियो त्यसको उल्लेख गर्नुभएको छैन। बरु उहाँहरूले नै आरोप लगाउने भ्यू टावर, जसलाई उहाँहरूले त्यो बहुउद्देशीय टावर ऊ थियो, टावर कम्प्लेक्स थियो, त्यो कम्प्लेक्सलाई उहाँले भ्यू टावर भन्ने थियो, त्यो भ्यू टावरलाई बरु उपयोग गर्ने भन्ने उहाँको त्यो बुँदामा परेको थियो, त्यो पार्कको विषयमा परेको थिएन। त्यसपछि मैले पढ्दै थिएँ नवभारत टाइम्सको एउटा समाचार, त्यहाँ चाहिँ के लेखेको थियो भने बालेनले बिआरआई बहिष्कार गरे भनेर त्यसैलाई आधार टेकेर एउटा स्टोरी छापेको थियो, त्यो हिन्दीमा थियो होइन त्यो समाचार। अनि त्यो स्टोरीको अर्को खास चासोको विषय चाहिँ के थियो भने यो चिकन नेकसँग जोडेको कुरा थियो कि त्यो यदि त्यहाँ बिआरआई परियोजना आउने र चिनिया उपस्थिति चाहिँ कुनै न कुनै रूपले झापामा हुने हो भने चाहिँ यसको असर चाहिँ चिकन नेकमा पर्न सक्छ, त्यस कारणले पनि यो एकदम महत्त्वपूर्ण हो र बालेनले धेरै राम्रो काम गर्नुभयो भन्ने आशयको रिपोर्ट थियो त्यो। यसमा तपाईँको विश्लेषण?
म यो भारतीय न्युजहरूलाई चाहिँ त्यति धेरै महत्त्व दिन्न, किनभने उनीहरू सानतिनो मतलब कुनै एक्सप्रेसनलाई आफ्नो हितमा व्याख्या गरेर प्रस्तुत गर्ने चाहिँ बढी गर्छन्। त्यो जुन अब बिआरआई त त्यो मात्रै परियोजना होइन नि, धेरै अरू परियोजनाहरू छन्, त्यो सबैको बारेमा यो सरकार बोलेको छ कि छैन होइन, पहिला यो कुराहरू हामीले हेर्नु जरुरी छ। अब सङ्केतको रूपमा चाहिँ के देखिन्छ भने कहीँ कतै होइन त्यताप्रति यो सरकार उदासीन हुने हो, अमेरिकन परियोजनाप्रति चाहिँ एकदमै फेभरेबल होइन, चिनिया परियोजना अथवा प्रति चाहिँ अलिक उदासीन हुने खालको पो गर्ला कि भन्ने खालको चाहिँ उनीहरूको त्यो आशंका चाहिँ छ है। तर हामीले हेर्नुपर्छ यसलाई, हतारिएर हामीले कमेन्ट गर्नुभन्दा चाहिँ अहिले यति बेला यो सरकार कसरी बिआरआईकै बारेमा बोल्छ भने हामीले अस्ति एउटा कुरा चाहिँ के हो भने अर्थमन्त्री यो चिनिया राजदूतको कार्यक्रममा हामी गएको थियौँ, एम्बेसडरहरू हामी सँगै बसेका थियौँ होइन।
हजुर।
अनि अर्थमन्त्री चाहिँ चिफ गेस्टको रूपमा आउनुभएको थियो। उहाँले चाहिँ एकदम राम्रोसँग भाषण दिनुभयो होइन, स्वागतै गर्नुभयो। चिनिया ऊ आएको उपलक्ष्यमा गरेको डिनर थियो त्यो कार्यक्रम होइन, हाम्रो चिनिया राजदूत आएकोमा उहाँले स्वागतै गर्नुभयो, उहाँले धेरै सहकारीको कुरा गर्नुभयो, बिआरआईको नाम चाहिँ उच्चारण गर्नु भएन। अब यसको केही सङ्केत हो।
त्यो उहाँहरूले बाचापत्र, रासोपाको बाचापत्रमा पनि चिनिया सहयोग, वित्तीय सहयोग, सहुलियत ऋणको वित्तीय सहयोग लिने भन्ने शब्द चाहिँ उहाँहरूले राख्नु भएको छ, तर त्यो बिआरआई त त्यहाँ पनि छैन।
त्यसकारण अब यो हेरौँ होइन, तर हाम्रो अडान चाहिँ हामीले यसमा लेखेको छौँ। यो
अब अर्को कुरा हाम्रो यो तपाईँले यो अपिलमा लेख्नु पनि भएको छ, पश्चिम एसियाको द्वन्द्वको प्रभाव नेपालमा पर्न सक्छ भन्ने, त्यो चाहिँ आर्थिक प्रभाव त हामी देख्छौँ, किनभने त्यहाँ मध्यपूर्वमा जति अथवा पश्चिम एसिया हाम्रो भाषामा त्यो एरियामा पर्ने प्रभावले हाम्रो रोजगारी गुम्ने खतरा बढ्न सक्छ। त्यो रोजगारी चाहिँ हाम्रो प्रत्यक्ष किचनसँग जोडिन्छ होइन, त्यो भान्सासँग जोडिने कुरा भयो, त्यसको असर चाहिँ आर्थिक पाटो त्यसरी हेर्न सकिन्छ।
हो।
अर्को राजनीतिक पाटो अथवा भूराजनीतिक पाटोबाट तपाईँहरूले केही भन्न खोज्नु भएको हो यो अपिलमा?
यसलाई हामीले भूराजनीतिक त त्यति साह्रो होइन, हामीले आर्थिक पाटोहरू नै बढी हेर्नु खोज्यो। हामीले जस्तो तपाईँले रोजगारीको कुरा गर्नुभयो, त्यसले आफै अर्थ राजनीतिसँग जोडेर आउँछ क्या त्यसले। जस्तै हाम्रो त्यत्रो हाम्रो रेमिटेन्स इकोनोमीमा यो बसेको छ होइन, र हामी एकातर्फबाट भनिरहेछौँ यो यसरी मान्छेहरू बाहिर गएर जस्तो अप्ठ्यारोमा काम गरेर यहाँ हाम्रो एउटा सामाजिक ब्रेकडाउनहरू जस्तो भइरहेछ हाम्रो कल्चरको होइन, मान्छेहरू विस्थापित परिवारहरू छन् भित्र आफैभित्र टुक्रिएर छन् होइन, यो यसको कस्टमा हामी रेमिटेन्स पाइरहेको छौँ भने यीभित्र नै हामीले यस्तो बनाऊ, यत्रो सरकारहरू आइसकिसकेपछि त हामीले यिनै रोजगारीको व्यवस्था निर्माण गर्दा पनि सोच्नु पऱ्यो नि होइन त। किनभने त्यो कुराले मध्यपूर्वको समस्याले गर्दा खालि हाम्रो रेमिटेन्स मात्रै कम हुने खालको स्थिति नहोला, त्यसले त्यहाँबाट फर्किनु पर्ने हुनसक्छ मान्छेहरूलाई, अनि त्यत्रो स्किल लिएर आउँछन्, उनीहरूलाई यिनै रोजगारीको व्यवस्थापन गर्नुपर्ने पनि यो हुनसक्छ भन्ने चाहिँ हाम्रो हो। अब त्यहाँतिरकोले गर्दा त्यसको स्पिल ओभर पोलिटिकल्ली नै, जियो पोलिटिकल्ली त्यस्तो पर्ला जस्तो चाहिँ हामीलाई लागेको होइन अहिले, किनभने त्यो आउने हुँदाखेरि चाहिँ त्यो कि त अब अमेरिकन जुन इन्डो पेसिफिकहरूको त्यो क्षेत्रबाट यो छिर्छ र भारत र अमेरिकाहरूको के इन्ट्रेस्ट हुन्छ यसमा नेपालसँग गर्ने भन्नेमा, तर हामी अहिले त्यो देख्दैनौँ। अहिले हामीले इमिडिएटली भनेको के भने यसलाई यो ब्लेसिङ इन डिस्गाइज माने पनि हुन्छ भन्नाले यदि कुनै किसिमले हाम्रो फर्किनु पर्ने त मिडल इस्ट त जहिले पनि त्यस्तै छ नि, अप्ठ्यारोमा छ, इजरायल पनि अप्ठ्यारोमा छ होइन। अब हामीले किन यो नसोच्ने कि हामीले यिनै रोजगारीको व्यवस्थाहरूतर्फ हामी गम्भीरतापूर्वक ध्यान दियौँ, त्यो कुरा हो।
एउटा म यो डिप्लोमेटिकसँग जोडिएको एउटा प्रश्न सोधेर म अर्कोमा जाँदैछु। यो अहिले सरकारले चाहिँ खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्ने भन्ने एउटा प्रस्ताव पनि गरेको छ, यो प्रति तपाईँको केही टिप्पणी छ?
त्यो राम्रै कुरा हो। उहाँहरूले खुला प्रतिस्पर्धाबाट योग्यता भएका मान्छेहरूलाई होइन, एउटा क्राइटेरिया त हुन्छ नि खुला स्पर्धा भए पनि, र तर त्यसो गरेर त्यस्तै एउटा निष्पक्ष हुन सक्नु पर्यो त्यस्तो व्यक्तिहरूको, त्यो क्राइटेरिया मिल्ने मान्छेहरूलाई गरियो भने त्यो राम्रै स्वागतयोग्य कुरै हो जस्तो लाग्छ मलाई।
हो। अर्को एउटा तपाईँहरूले यो 21 वैशाखमा चाहिँ एउटा विज्ञप्ति निकाल्नु भयो, तपाईँहरू 28 जनाले अर्को एउटा, यो चाहिँ फेरि नागरिक अपिल भन्ने अर्को छुट्टै विषय हो।
हो
यो चाहिँ समग्र अहिलेको सरकारमाथि प्रश्न उठाउनु भएको छ। तपाईँहरूले के भन्नुभयो भने सरकारले हैकमी शासन अभ्यास तुरुन्त रोकोस् भन्ने हो तपाईँहरूको यो अपिलको
हो हो
शीर्षक छ अथवा त्यो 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 मूल कुरो त्यो छ।
हो
यो आज सरकार सञ्चालन भएको 2 महिना पनि पुग्न नपाउँदै तपाईँहरू यो किन यो अवस्थामा आइपुग्नुभयो?
त्यो
यो अलि हतारो भएन?
हतारो भने यो ठिक टाइममा हामीले बोल्यौँ भन्ने लागेको छ हामीलाई, र यो बोल्नु पनि पर्ने थियो भन्ने लाग्छ। र हामीले त्यो हाम्रो स्टेटमेन्ट लामो छ, त्यसमा त हामीले बुदागत रूपले नै त्यो कुराहरू राखेका छौँ है। जुन कुरा यत्रो बहुमतको सरकारले सजिलै होइन एकदमै लोकतान्त्रिक परिपाटीले गर्न सक्थ्यो, त्यो गरेको हामीले देखेनौँ। सुकुम्बासीको मुद्दा हेर्नुहोस् न होइन, अहिले यो सरकारले चाहिँ तुरुन्त यो सबै लगतहरू ल्याऊ होइन, एक हप्ताभित्रमा, अरू 60 दिन पनि होइन, उहाँहरूले आफ्नो 100 दिनको उसमा त्यो भन्नुभएको छ, 60 दिनमा यो गर्ने, 1000 दिनमा यो गर्ने भन्ने खालका कुराहरू, त्यो पनि परेन।
उहाँहरूको 15 दिनमा यो 7 दिनमा गर्ने भन्ने थियो।
7 दिनमै यो सबै ल्याऊ होइन, हामी यसरी यसरी बस्तीहरूमा उठाउँदै जान्छौँ, यो भएको मान्छेहरूलाई राम्रोसँग सार्छौँ होइन, यो गरेर दिन्छौँ भनेको भए के गाह्रो थियो र? सबै त सतर्क भइरहेको थियो, सबैले तुरुन्तै ल्याउँथे त्यो कुराहरू। तर यहाँ के गर्नुभयो उहाँहरूले भन्दा पहिला मान्छेहरूलाई बेघर बनाउने, बेदखल बनाउने होइन, त्यहाँ उनीहरूसँग भएको कतिको नागरिकताहरू हराए होइन, कति बिरामी, कति सुत्केरी होइन, त्यसपछि त्यसको जुन व्यवस्थापनहरू देख्यौँ हामीले, धेरै प्रश्नहरू उठे क्या। अनि यो खालको चिजलाई न्यायोचित ठहराएर जाने भन्यो भने यो सरकार आफै अर्को दिशातर्फ जान्छ भनेर हामीले सचेत गराउन खोजेको। र यो जुन खालका कामहरू भए तपाईँ अध्यादेशहरूबाट जारी गर्ने, यत्रो बहुमतको संसद छ होइन, पहिला अब संसदको बैठक डाक्ने, त्यसो तुरुन्त रोक्ने, अनि अध्यादेश ल्याउन दबाब दिने, अनि अध्यादेश जुन अध्यादेशले अड्किएको रहेछ त्यो अध्यादेश आइसकिसकेपछि उहाँले तुरुन्त सदन कल गर्नुभयो। यो यही 28 गते एक हप्ताकोमा, एक हप्तापछि हुन्थ्यो भने उहाँले एक हप्तापछि राखेर त्यही प्रोसेसबाट ल्याए हुन्थ्यो नि त होइन, तर त्यो उहाँले गर्न चाहनु भएन। यसले कता लैजाँदैछ त्यसलाई? अहिले सबै संविधानविदहरू होइन यसको विरुद्धमा उभिएका छन्। अहिले भर्खरै अब यही ल्याएपछि यो देखियो किन ल्याएको हो भनेर भन्दाखेरि ल्याउन साथ उहाँहरूले अब अहिले जुन प्रधान न्यायाधीश नियुक्तिको कुरा कोही लागिरहेछ भन्ने कुरा अब सबभन्दा तलको चौथो तलको त होइन चौथो ऱ्याङ्कमा परेको व्यक्तिलाई उहाँहरूले माथि ल्याउनु भयो।
सिफारिस गर्नुभयो।
र रमाइलो कुरा के भयो भने सुशीला कार्कीजी बोल्नुभयो। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा मान्छेले बोलेको चाहिँ हजारवटा मान्छेले बोलेको भन्दा बढी भारी हुन्छ त्यो। सुशीला कार्कीजी जो पहिले प्रधानमन्त्री अन्तरिम सरकारको हुनुहुन्थ्यो, उहाँले के भन्नु, आफ्नो जुत्ता खोलेर आफूलाई चड्कन हिर्काए जस्तो हो त्यो जुत्ताले भन्नुभयो। उहाँको अभिव्यक्ति है, मैले सम्झेको होइन।
मैले पनि पढेको हो।
त्यो स्थितिमा उहाँहरू पनि पुगिराख्नु भएको छ भन्नुहोस् त, त्यो हामीले मात्रै बोलेको होइन क्या यो। त्यहाँदेखि हामीले त ठिक कुरा बोल्यौँ र सही बोल्यौँ र नागरिकहरू फेरि धेरै बोलिरहँदैन यस्तो कुराहरूमा, एउटा खास समयमा एकदम बोल्नै पर्ने भएर बोलेको। यसलाई सरकारले गम्भीरतापूर्वक लिन्छ भन्ने हाम्रो अपेक्षा हो। हामीले धेरै पोइन्ट्सहरू कुरा यहाँ संविधान मिचिएको लागेको छ, हामीले संविधानका धाराहरू उल्लेख गरेको छौँ। त्यो अनुसार यो लोकतन्त्रको जनमत पाएर आएको सरकार हो, यति धेरै होइन मत पाएको, उसले धेरै काम गर्न सक्थ्यो।
त्यसलाई यदि यो सङ्कुचित पारेर होइन एउटा दुईवटा व्यक्तिको वरिपरि घुमाउने खालको कुरो हुन्छ भने सरकार धेरै टिक्दैन। अहिले विरोध हेर्नुहोस् न, राइट टु रिकलको कुरा ल्याइसक्यो तलबाट, मेरो भोट फिर्ता दे भनेर भन्दैछन्। यदि त्यो वास्तवमा राइट टु रिकल हुन थाल्यो भने यहाँका अहिलेका सांसद, मन्त्री र प्रधानमन्त्रीहरूको हालत के हुन्छ होला है। त्यसकारण हामीले बहुमतले जित्यौँ भन्दैमा जथाभावी गर्ने होइन। सबै मान्छे भ्रष्टाचारको विरुद्धमा उहाँहरूको साथ छन् होइन, एउटा नीति एउटा विधिको शासन हुनुपर्छ भन्ने कुरा उहाँहरूको साथ छन् होइन, यो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन भन्ने कुरा उहाँहरूको साथ छन्। तर उहाँहरूले त्यो कुरा प्रपरली गरेर देखाउनु पर्यो। यस्तो खालको पाराले होइन यसलाई
अनि तर यस्तो पनि होला, विगतमा यो झन्डै 30-35 वर्षको अन्तरालमा राजनीतिक दलहरूले जसरी राजनीतिक दलीयकरण गर्नुभएको थियो संस्थाहरू, हाम्रो साइकोलोजी नै एक खालको चाहिँ एउटा स्कुलको बन्न खोजिराखेको थियो। त्यसमा उहाँहरूले अलिकति फरक गर्न खोज्दाखेरि हामीलाई अलि बढी हतारो लाग्यो हो कि
होइन। त्यो उहाँहरूले जे तपाईँले अघि भन्नुभयो गएका दलहरूको जुन गल्ती कमजोरीहरू भए त्यो एकदमै सही कुरा हो। तिनीहरूले त्यसो नगरिदिएको भए यो भर्खरको नयाँ शक्ति यो बहुमतले आउने कुरै थिएन। त्यसको ठुलो वितृष्णाले यो मत पाएको हो, त्यो पनि हेर्नुपर्छ। उहाँहरूको पपुल्यारिटी मात्रै, पपुल्यारिटीको जगै त्यसमा बनेको छ। त्यस कारण हिजोका गल्ती कमजोरीहरू प्रशस्त छन् र त्यसैले ती दलहरूले पनि अब आफू फेरि सच्चिने कि सकिने भन्ने खालको स्थितिमा उनीहरू पुगेका छन् होइन।
उहाँहरूप्रतिको भरोसा नै त्यही नै
हामी हेर्दै जाउँ के हुन्छ उनीहरूको भन्नु। तर उनीहरूले जे गल्तीहरू गरे त्योभन्दा चार गुणा ठुलो गल्ती चाहिँ अहिले यति छिटै गरेर हिजो जुनको साथमा थिए मास आज आफूलाई आफ्नो विरुद्धमा उतार्ने किसिमको चाहिँ एक्टिभिटीमा जाने यो सरकार, त्यसबाट सचेत गराएको हो होइन। त्यस कारण उहाँहरूलाई तितो लाग्ला, तर उहाँहरूले यो गर्नु पऱ्यो सबैको छानबिनहरू। अहिले अब यो सभामुखको आय सम्पत्तिको होइन त्यत्रो कुराहरू है, अब त्यो साँचो न्युज हो कि होइन, आजकल त सही न्युज र फेक न्युज छुट्याउन गाह्रो भइसक्यो है।
हो।
तर जुन मन्त्रीहरूको आएको छ अरूहरू, यी सबैको छानबिनहरू हुनुपर्ने स्थितिहरू छ नि त। त्यो सोर्सहरू त अब जनताले खोज्छन् होइन। सो र अहिले धेरै सबैको पनि सम्पत्ति शुद्धिकरणहरूको भइरहेछ, त्यो राम्रो कुरा भइरहेछ त्यसले। त्यसैले उहाँहरूले सबै कुरा नराम्रो गर्नुभएको छ भने होइन, उहाँहरूले जे राम्रो गर्न खोजिराख्नु भएको छ त्यसलाई गर्ने तरिका तपाईँको चाहिँ यदि ठिक भएन भने तपाईँ अर्को दिशातर्फ लैजानुहुन्छ र त्यसले गर्दाखेरि अर्को विकृति जन्माउनुहुन्छ भन्ने खालको कुरा हो।
तपाईँहरूको डर चाहिँ अलिक बढी मलाई कहाँ लागेको छ नि, यो सामाजिक फाँसीवादको सब एकदम भारी शब्द पनि प्रयोग गरेको कता कता सुन्छु म एक थरी मान्छेहरूले। अर्को कुरा चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ अथवा अहिलेको सरकार चाहिँ निर्वाचित निरङ्कुश हुने सम्भावना पनि छ भन्ने तपाईँहरूले एकदम डर पनि देखिन्छ। त्यो त नेपाली समाजमा त्यो यत्रो राजा फालेको समाजमा हामी त्यो आन्दोलनबाट हुर्केको समाजले त्यो स्वीकारला र तपाईँ त्यति धेरै भन्नुपर्ने अवस्थामा पुगेर
त्यो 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 एकदमै स्वीकार्दैन। त्यो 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 ठाउँमा पुग्छ भने होइन, त्यसको लागि चाहिँ।
अनि तपाईँ के अहिले नि डर किन त भन्ने मात्रै हो।
तर उनीहरूले के गर्छन्, त्यो फाँसीवाद पनि भनिराख्नु परेन। अहिले चाहिँ के चाहिँ एउटा अर्को शब्द छ, त्यसलाई स्पिन डिक्टेटरसिप भन्छ है। त्यो यस्तो खालको घुमाउने होइन, त्यो कि सही यथार्थ एक ठाउँमा हुन्छ होइन, भ्रम एक ठाउँमा हुन्छ, त्यसलाई गडमड गरेर चाहिँ एउटा स्थितिहरू दिने र बिस्तारै शक्ति चाहिँ आफूमा केन्द्रित गर्दै जाने, यस्तै खालका कुराहरूमा बढी अगाडि बढ्ने हामी सङ्केत देख्छौँ है। र शक्ति केन्द्रीकरण हो यो।
भनेको शक्ति केन्द्रीकरण गर्ने, त्यसका लागि संविधान संशोधन पनि गर्ने।
तपाईँ यो सबै अहिले जुन देखिराख्नु भएको छ नि, त्यसलाई तपाईँ के नाम दिनुहुन्छ दिनुहोस् होइन। हामीले हैकमी शासन भनिदिउँ है, त्यो अथोरिटेरियन भनेको क्या त्यो होइन। त्यसकारण त्यो अथोरिटेरियन रूप चाहिँ यसरी तपाईँ अब यत्रो बहुमत संसार नेपालमा सायद दोस्रोचोटि होला यो यति धेरै बहुमतले आएको होइन एउटै पार्टीले। तर उसले के गर्छ भने अध्यादेशबाट ल्याउन खोज्छ त्यो आफैमा होइन। यस्तो यस्तो खालको कुरा जुन भइरहेछ त्यसले हामीले त्योतिर सङ्केत गरे आउँ भने आउँ।
अन्तिममा खास मैले जान्न चाहेको चाहिँ एउटा मलाई लागेको चाहिँ अझै पनि मेरो प्रश्न जिज्ञासा तपाईँसँग के हो भने अन्तिमकै प्रश्न हो, तर सरकार बनेको 2 महिना भएको छैन, आम मान्छेको भरोसा एउटा खालको छ, केही समय कुर्दा त यो सरकारका लागि अथवा हाम्रा लागि पनि त राम्रै हुन्थ्यो, राम्रै भयो भने त राम्रै त हुन्छ नि भन्ने मान्छेको एक थरी मान्छेहरूको टिप्पणी तपाईँहरूप्रति पनि छ होइन।
त्यो हुनसक्छ
त्यस कारणले मैले यो कुरा चाहिँ सोधिराखेको छु कि हामी 100 दिन किन कुर्न सकेनौँ भन्ने।
होइन। हामीलाई पनि 100 दिन कुर्न मन थियो र 100 दिनमा यो 100वटा कामको ल्याउँदा हामीलाई पनि ओहो निकै ठुलो काम हुन आँटेछ जस्तो लागेको थियो होइन। मैले त एक ठाउँमा भने पनि थिएँ, यो 50% मात्रै उहाँहरूले समयमा यो पुर्याउनु भयो भने पनि यो ठुलो उपलब्धि हो भनेर ठान्नुपर्छ। हुन त त्यो मिडल क्लासलाई एड्रेस गरेको थियो धेरै, तलको जनताहरूलाई धेरै त्यसमा छैन, तर पनि त्यति व्यवस्थित बनाउन सक्नु भने धेरै ठुलो छैन 100 दिनमा होइन। तर हामीले जे देख्यौँ होइन, कतै नभएको तपाईँ न चाहिँ क्याबिनेटले निर्णय गरेको छु भन्छ, न रासपाको हाम्रो निर्णय भनेर भनेको भन्छ। तपाईँ आर्मी समेत लगाएर सुकुम्बासीको बस्ती त्यो नियता मान्छेहरूलाई तपाईँ हटाउन जानुहुन्छ, तपाईँ के भन्नुहुन्छ त्यसलाई? तपाईँ चुप लगाएर बस्न सक्नुहुन्छ? बिजोग हेर्नुहोस् त मान्छेहरूको, 100 दिन पर्खाउन सक्ने बनायो सरकारले। त्यसैले हामीले बोल्नु बाध्य भएको हो यो कुरा। र यो सरकारलाई सचेत गराउनलाई भनेको, कुनै हाम्रो सरकारसँग कुनै दुश्मनी छैन, उहाँहरूले राम्रो काम गरून्, आफूले गरेको त्यो गरे हुन्छ। तर यदि उनीहरूले यस्तो काम गर्छन् भने नागरिकहरू बोल्छ, हामी बोलेनौँ भने पनि अर्को जेनेरेसन बोल्छन्, हेरिराख्नु होला। नेपालको इतिहासमा त्यस्तो लगातार मान्छेहरूले त्यसरी बोलेका छन्, अगाडि आएका छन्, चुनौती दिएका छन् यस्ता खालको शक्तिहरूलाई।
भनेको यो कहाँसम्म पुग्छ भन्ने तपाईँहरूको आकलन हो?
अब यस्तै खालको काम गर्यो भने यिनीहरूको आयु धेरै हुँदैन। यदि यही खालको किसिमले गइराख्ने हो भने अध्यादेशै अध्यादेशले सरकार चलाउने, डोजर लगाएर हिँड्ने, सेना परिचालन गरेर गर्ने भने विद्रोहद्वारा नै यिनीहरू फालिन्छन्। कति समय लाग्छ त्यो चाहिँ अब हेर्ने कुराहरू, धेरै टाढा पनि जानुपर्छ जस्तो लाग्दैन मलाई यस्तै खालको हुने हो भने। तर अर्कोतिर छ यत्रो बहुमत पाएको सरकार छ, हेर्नुहोस् त, यत्रो रिसोर्स छ, सारा संसारले सहयोग गरौँ भनिरहेछ। त्यसलाई एउटा लोकतान्त्रिक परिपाटीले राम्रोसँग जनताको मन जितेर गऱ्यो भने कति राम्रो उनीहरूले विकल्प दिन सक्लान्, त्यो पनि त सम्भावना छ नि। त्यतातिर लागुन् न उनीहरू है।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
शिलापत्र।